यहाँ हामी साप्तिङटारको आँपबारीमा खानेपानीको सर्वे गर्ने क्रममा चाहिँ आँप खाँदै हुनुहुन्छ। यहाँ तिलकजीको आँप खुवाइ चाहिँ हेरौँ है, कस्तो छ सर? दामी। अनि यता चाहिँ यहाँ चाहिँ सबै आँप कृषकहरू हुनुहुन्छ। यहाँ चाहिँ आँपै आँप है। यता हाम्रो जगदीश सरले पनि दिँदै हुनुहुन्छ। कस्तो छ सर? दामी छ है। आँप बगैँचा चाहिँ यस्तो छ है। अनि यहाँ हाम्रो उपभोक्ताहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ हामीलाई आँप खुवाइराख्नु भएको छ। यो चाहिँ साप्तिङटारको आँप हो होइन। यो चाहिँ मूलघाटदेखि नजिकै पर्छ। आँप खानु छ भने चाहिँ यहाँ आउँदा हुन्छ है जम्मैसँगले चाहिँ। आँपै आँप, आँप त कति फलाखा फलाखा, आँपै भन्ने मलाई आँप त कति छ कति छ।
यसको झोल खानु चाहिँ अब साउन अन्तिमदेखि प्योर
अनि यहाँ चाहिँ आँपको रक्सी पनि बनाउनु हुँदो रहेछ। अनि साउनतिर चाहिँ आउँदाखेरि चाहिँ भदौमा आउँदाखेरि चाहिँ यहाँ आँपको प्योर रक्सी पनि
घर घर
घर घरमै प्योर प्योर पाउने आँप चाहिँ आँप
लोकल तरिका। यो आमाले पनि बनाउनुहुन्छ र?
आमाले बनाउनुहुन्न हाम्रो।
खासै बनाउने जस्तो देखिएन नि त यसले अलिकति।
हामी बनाउँदैनौँ।
जति पनि प्योर प्योर पाउने क्या
तर आमाले नभए नि बाबाले खाइहाल्नुहुन्छ होला।
रक्सी चाहिँ।
त्यो त अब
फेरि अहिले त बाबाहरूले धेर खानुहुन्छ नि त, आमाले भन्दा नि वाट्टसँगले हो।
हाम्रो बाबाहरू खानुहुन्न।
आँपबारी यस्तै यस्तै छ है। अनि यहाँ सामान्य हल्का भलाकुसारी चलिरहेछ। आँप चाहिँ दर खाउँ है, मलाई पनि राखौँ है फेरि। यो चाहिँ मेरो हो। अलिकति यहाँ आँप चाहिँ त्यति मजाले पाक्ने सिजन भएको रहन्छ।
हप्ता 10 दिनदेखि चाहिँ
अब हप्ता दिनपछि चाहिँ यहाँ बबाल आँप हुन्छ है। मेरो साथीहरूले दारेका दारम दारम। यो चाहिँ फेरि काँचैमा पनि मिठो हुने आँप हो है, चिनी आँप।
मिठो छ गुलियो छ,
चिनी आएको हो यो।
यो चाहिँ चिनी आँप। अनि यहाँ चाहिँ यो चाहिँ कुन आँप हो?
मालदा
यो चाहिँ मालदा है, मालदा हो होइन। यस्तै यस्तै छ। साथीहरूले दारिसके,
हामी चाहिँ दिनमा 18 पल्ट हात धुन्छौँ, 50 काट्नै मुस्किल, गाह्रो गाह्रो होइन।
गाह्रो छ है। अनि यस्तो यस्तै छ। आँप अब खाइँदैछ, च्याप्पै बसेर हानिन्छ। अब
हानिदिउँ।
हानिदिउँ होइन, झ्याम्मै माया लाम्मै
भिडियो बनाउनु पर्यो।
ए यता हुँदै हो।
ल सबैजना आउनु त यतातिर, यसो देखौँ हामी चाहिँ यत्रो सहभागी थियौँ भनेर।
ल
यतापट्टि आउनु न।
यता आउनुहुन्छ अरे हौ।
भोजपुरे राई बुढोले टक्क काटेको।
ए डोरी बाबु त घाँटीमा।
आँप खानु खानु तपाईँहरू पनि।
आउनु न, आउनु सबैजना।
हामी त आँप के खाने र,
उहाँहरू त खानुहुन्न।
आँगनभरि छरक्कै
वाक्क दिक्क भएको,
वाक्का दिक्कै
तर हामीलाई नि उता सुन्तलाको वास्ता लाग्दैन नि फेरि।
त्यस्तै हो क्या। अब यता सुन्तला हुँदैन, यहाँ फेरि हामीलाई सुन्तला एकदम चिज हुन्छ। अब आँप यता छ, हामीलाई आँपको हुँदैन। तपाईँहरूलाई अब उता सुन्तलाको वास्ता हुँदैन नि, यहाँनिर आँप छ, आँपको उयो जुन जुन चिज हुँदैन त्यसको चाहिँ हुन्छ क्या मान्छेलाई।
जोसँग जे चिज छैन त्यसको चिज हुने सबै हो।
तिलक नै त आउनु न।
यो चाहिँ ठिकठाक है।
यस्तो मजा त नि कहाँ लिन पाइयो त नि।
यो चिनी आउनु त ए आउनु आएर छ
यो चाहिँ चिनी आँप अरे।
यो चिनी।
यो अल्लो बोटमा पाएको चाहिँ पल्लो बोटमा गएको नि त, पहिला चढेर हल्लाइदिइ झार्छ।
आँपको त धुलो काट्ने भयो नि। यो अलिक काँचो
आजको यो भिडियो म आफ्नो प्रदेशमा पनि अपलोड गर्नु पर्यो यो भिडियो अहिले नै।
हजुर के छ त? आँप चाहिँ यो तरिकाले हान्ने है फेरि गाइजहरू होइन। च्याट्टा हान्ने, ल्यात्त फर्काउने, यस्तो गर्ने, पिलित्त फर्काउने, अनि फेरि
चाइनिज टिम जस्तो जस्तो पो देख्दो रहेछ राई बुढो अगाडि हुँदाखेरि।
चाइनिज जस्तो अरे। अनि म चाइना
चाइनिजहरूले खान्छ नि अन्डाहरू एकै त्यसको सोध्ने पठाउँछ नि।
राई बुढोको गीत पनि धेरै फेमस आएको छ, राई माइला।
राई माइला, ए राई माइलाले त देशै छोडिसक्यो, राई माइलाले गाउँ छोडिसक्यो अरे। खै यो राई माइला चाहिँ खालि गाउँै गाउँ मात्र, राई यो राई जेठा चाहिँ खालि गाउँै कुदेर
यो आँप खुवाइ र त्यो गीत चाहिँ मिल्थ्यो टिकटकमा चाहिँ।
हो।
तपाईँलाई झन् दह्रो म्याच हान्थ्यो यसो विचार मैले मूल्याङ्कन गरेँ क्या।
होइन, म कलाकारिता क्षेत्र गर्थेँ, अब आफ्नै दाजुभाइ दयाङ रहेछन् अनि के उसलाई फलप गराइदिनु भनेर मात्र हो।
फला खाला फेरि है।
नजान्ने चाहिँ होइन, अब आफ्नै दाजुभाइहरू।
उसलाई खसाल्नु पनि मिलेन नि त।
त्यही त विल्सन विक्रम पनि आफ्नै दाजुभाइ हो। त्यसले म चाहिँ चिन्छु तर उसले चाहिँ चिन्दैन। गाह्रो चाहिँ त्यति छ। मेरो साक्कै नै दयाङ त झन् भोजपुरकै हो कि साक्कै नै हो।
भोजपुरकै हो।
भोजपुरकै हो।
अहिले एउटा फिल्म निकालेको नि, एउटा सानो छ नि फेरि के त
अहिले मैले फोन गरेको उठाउँदैन हो, मोरा बिजी भएर होला। उनीहरूलाई त्यो क्षेत्र गरिखाओस् भनेर दिएको नि।
फला किन खुवाउनु है, दाजुभाइलाई चित्त दुखाउने कुरा आयो नि।
अब चाहिँ पेटलाई ठिक्क भयो।
अब त हानिदिने हो,
यो मालदा त झन् धेरै खानु सकिँदैन नि,
सकिँदैन यो।
2-3 दाना खाएपछि पाएको यिनीहरू।
यो त काँचै हो। लु जाउँ
अब यता सकेको फेरि माथिदेखि होइन।
माथि त अलिकति छ अनि यहाँ त
अब अलिकति उताको लाइनको छ नि,
सबभन्दा थोरै बस्ती भएको टोल यही हो फेरि।
त्यही पनि 58 घर त अघि नै पुगिसकेको थियो।
अब उता
यहाँ 4 घर, त्यहाँ अब 62 घर त भइसक्यो।
1 घर, 2 घर, 3 घर, 4 घरै छ
जम्मै जम्मै 400 जति होला हौ तपाईँहरूको यहाँ है।
होला।
अब यो
यो घर टिपिसक्नु भएको होला
पहिला यहाँ हाम्रो 3 घर थियो, अहिले त 60-65 घर भयो।
सन्तानले डाँडा काँडा ढाकेछन् नि बुढा बुढा पाकाले दिएको आशीर्वाद त अनि सर्लक्कै लागेछ नि त नि।
दाजुको घर अनि हाम्रो
सन्तानले डाँडा काँडा ढाकुन्।
3 घर थियो, 3 घर थुप्रो
उहिले आशीर्वाद चाहिँ राम्रै दिएको हो। दुबो जस्तो मौलाउनु, कुकुर जस्तो बोलाउनु भनेर दिएको।
भेडा जस्ता गाई
अहिले त कति भयो भने हो।
मौला।
मौलाकै हो त यहाँ।
हो नि,
बाजे बोजूले आशीर्वाद त्यसै दिन्थ्यो नि त, संसार ढाकुन् भन्दै।
त्यसरी दिन्थ्यो नि।
मेरो त 6 भाइ छ र एक भाइ भगवान्को, 5 भाइ चाहिँ छँदैछ।
ए
अनि संसार ढाक्ने 6 भाइ, उता 6जनाले फेरि उता ऊ हुँदा अनि संसार त ढाकिहाल्यो नि त्यसै।
छोरी एउटा थियो, झापा पुगेछ, ढाकिहाल्छ नि।
तलतिर घरमा झर्दा खानु भएको हात धुनु सजिलो।
मेरो तर
अब मासु जाने।
यहाँ चाहिँ अब पानी पर्दा चाहिँ आकाशको पानी चाहिँ व्यवस्था गर्नुपर्ने।
पानीको धेरै उ छ नि हौ यहाँ त, बस्ती धेरै।
अब त्यही भएन भने एउटा तोकमा बनाउने राम्रो।
योचोटि आएन भने पछि गएर पनि तपाईँहरू नै फेरि आइपुग्नुभन्दा तपाईँहरूलाई तोकमा हान्ने बेला भयो त फेरि।
हामीलाई त के हान्नुहुन्छ, हामी त रिपोर्ट बनाइदिने, तपाईँहरू यस्तो यस्तै हो।
होइन, सर्वे गर्ने चाहिँ नाम योचोटि भएन
र तपाईँहरूले पहल गर्नुहुन्छ नि त्यो यो पनि योजना पार्न सक्नु भएन नि, त्यही गर्ने क्या, एउटा त्यहाँ घङ्गारुको तोकमा बनाउने
होइन होइन, यसपालि हुन्छ, यसपालि
डोको
हुनु नै हुनै
यसपालि
डोको
पर्ने हो।
हुनै पर्ने हो।
यसपालि यसपालि
अति आवश्यक पनि हो नि त, यो त धेरै
राम्रो चोयाले डोको बुन्ने,
यस्तो पनि छ है फेरि सर,
आवश्यक।
बिहानै तम्मर जाने।
हाम्रो कस्तो भने अब यो सिँचाइको लागि त अब लगभग अब 20-30
हो यो किरा काटेर फाल्नु
त्यस्तो रक्सी बनाउनु पऱ्यो।
अब पछि कुन बेला आउनुहुन्छ रक्सी, यो आँपको प्रशस्ति पार्छ कि।
ल है
काम सुचारू भयो भने हामी आउँछौँ।
त्यस बेला यो अब पाक्छ नि, ड्रममा लगाइरहेको हुन्छ, एक वर्षमा पनि हुँदो रहेछ क्या, हालेको एक वर्षमा पनि पार्नु मिल्दो रहेछ क्या।
आँप बगैँचा
वाइनहरू बनाउनु पर्ने यस्तो ठ्याक्कै यत्रो आँप उत्पादन हुन्छ।
कस्तो अरे दशहरी चाहिँ?
पुरै बिक्री हुन्छ होला नि त होइन पाकेपछि चाहिँ।
दसैँ हामी जस्तोले मात्रै खाने नि, बुढोहरूले जति खायो कि ए भइहाल्छ नि। अनि दसैँ खाएपछि श्रीमती घरै बस्दैन, त्यस्तो पावर हो नि।
दशहरी आँप चाहिँ त्यस्तो अरे, त्यस्तै हो त बा।
उहाँ हुनुहुन्छ।
रमाइलो हल्का आँप बगैँचा चाहिँ बबाल। अब एक दुईजना आँप खाउँ अनि जाउँ।
जति लाग्छ यो आँप बगानमा बाँसघारीमा।